हे बुढी पशुपतिको मन्दिरलाई ढोगी आऊ है बुढी कै पानी नरोकी हो तिमीरा फुलामाथि भेट हुन आऊ सानो नोहाको हो त्रिशुली पुलामाथि।
लै ढोके आउनै पनि नरोकी भमरा फुलमाथि हुन सानो नुवाको त्रिशुली फुलमाथि।
लास्ट मेरो बुढीलाई
धन्यवाद, thank you.
मिठो गीत गाउने श्रीमती पाउनु भएको छ।
मेरो बुढालाई ढोक गरेँ ल।
उहाँ
गाह्रो त अब यस्तो हो कि गाह्रो त धेरै गाह्रो। उसलाई अब चाहिँ आफ्नो भाषा सिकाउनलाई अब विदेशी भेट्ने र नेपाली भेट्ने जस्तै भयो।
हजुर
अब चाहिँ पुरा अब टकिङ गर्नु नै गाह्रो पऱ्यो जस्तो भयो। भाषामा मिलेन, खानामा मिलेन, अब चाहिँ अब बोलचालमा खानपिनामा मिलेन, गाह्रो त पऱ्यो धेरै।
हजुर हजुर।
मलाई उहाँलाई सङ्घर्ष पऱ्यो, उहाँलाई खानापिनामा बोली वचनमा घोल्नलाई, अब समाजमा घोल्नलाई धेरै गाह्रो पऱ्यो। अनि अब एक त के हो, पहाड विगत ठाउँको केटी ल्याएपछि मेरो केही घरजम गरेर खान्छु होला बस्छु होला भनेर अलि दुखी ठाउँको ल्याएपछि अलि केही न केही अब मिहिनेत गरेर खान्छु होला भन्ने हिसाबले मैले अब चाहिँ लिएर राखेको हो।
दर्शक यति बेला हामी त्रिशुलीमा छौँ र आज हामीसँग एकदमै सामाजिक सञ्जालमा मन पराउनु भएका आमा र हामीसँग आमाको श्रीमान, अब हामी बुवा भन्छौँ, दुवैजनालाई स्वागत गरेँ। नमस्कार।
नमस्ते।
नमस्कार,
के छ, आराम हुनुहुन्छ?
एकदम ठिकठाकै छु बाबु, अब
आरामै।
अब बुवाको मैले परिचयबाट गएँ, हजुरको शुभ नाम के होला?
अहिले सब भइरहेछ। मेरो नाम बुती तामाङ हो।
हजुर
मेरो घर पहिला जन्म घर मेरो बुङटाङ।
हजुर
अब हाल अहिले अब चाहिँ म त्रिशुली बिनबा 1मा त्रिशुली बजारमा बस्छु।
हजुर
र अब त्यही हो, पहिला सङ्घर्षकालमा अब गाउँमा बस्नलाई अलिक कठिनाइ थियो। म सही नेपाली सेनामा थिएँ।
हजुर।
अब द्वन्द्व प्रवृत्तिको कारणले गर्दाखेरि अब चाहिँ म सार झारेँ। त्यसपछि परिवारलाई गुटमुटेर मैले अब चाहिँ त्रिशुली बजारमा बस्नुपर्ने बाध्यता परेँ। यसैमा म अब चाहिँ अहिले वासस्थान अब यसैमा बनाएर सानो सानो वासस्थान बनाएर बसिरहेको छु।
ओके, अब बुवालाई मैले सोधेँ, आमालाई चाहिँ कसरी भेट भयो हजुरको? अब उता पारी हिमाली भेगको हिमाली जिल्लाको डोल्पादेखि बिहा गर्नुभएको रहेछ, कसरी मन पर्यो त्यति बेला?
अब यस्तो, अब मलाई अब बाध्यता पनि जस्तो भयो। अब सङ्घर्षकालको बेलामा म अब चाहिँ डोल्पामा अब चाहिँ विगत ठाउँमा कार्यरत थिएँ। मलाई अब त्यहाँ अब चाहिँ यो द्वन्द्वकालको बेलामा अब चाहिँ 6-7 वर्ष त्यहीँ इन्गेज गर्यो।
हजुर।
मलाई घर आउनु नि पाएन। मेरो अब जीवनको अब चाहिँ आज मर्छ भोलि मर्छ ठेगान पनि भएन। मेरो घर परिवार घरै मैमाएर मैले अब चाहिँ त्यता बस्नु परेपछि मैले उहाँलाई भेटेँ। उहाँलाई भेट्दाखेरि अब चाहिँ ठिकै छ, अब मर्ने भन्दा त यत्तिकै अब चाहिँ किन मर्ने, म अब चाहिँ मेरो स्वास्थ्य केही दिन्छ कि त्यो ठाउँको स्थानीयसँग हेलमेल गरेपछि मेरो ज्यान बच्नु सक्छ कि भन्ने हिसाबले मैले अब चाहिँ त्यहाँको माओवादी द्वन्द्वकालमा पनि पुरा केही अब चाहिँ त्याग गरेर त्यहीँको परिवारसँग त्यहाँको जनतासँग घोलमेल गरेर बसेपछि म केही बच्ने उपाय पाउँछु कि भन्ने हिसाबले आधार लिएको हिसाबले पनि उहाँलाई बिहे गरेँ।
ए हजुर।
अनि अब एक त के हो, पहाड विगत ठाउँको केटी ल्याएपछि मेरो केही घरजम गरेर खान्छु होला बस्छु होला भनेर अलि दुखी ठाउँको ल्याएपछि अलि केही न केही अब मिहिनेत गरेर खान्छु होला भन्ने हिसाबले मैले अब चाहिँ लिएर राखेको हो।
पक्कै पनि अब उहाँले त यति मिठो गीत गाउनु हुँदो रहेछ।
र
अब अघि हामी कुराकानी गर्ने बेला हजुरले भन्नुभएको थियो मलाई थाहा थिएन बिहा भएको यति धेरै वर्षसम्म, भर्खर 2 वर्ष जति हुन लाग्यो मैले थाहा पाएको भन्नुभयो। अब हजुरलाई चाहिँ कसरी थाहा भएन?
अब यस्तो पहिला अब चाहिँ उहाँहरूको अब चाहिँ विगत ठाउँ पनि हो, यस्तो सञ्चार माध्यम थिएन। एउटा अब चाहिँ टेलिफोन वार्ता गर्नलाई पनि बडा सङ्घर्ष थियो। हामी अब चाहिँ चिठी पत्र लेख्दै नै 3 महिना वर्ष दिनमा बल्ल खबर थाहा पाउँथेँ।
हजुर
त्यसले गर्दाखेरि यसलाई अब चाहिँ मैले लिएर त हिँडेँ, तर अब यसले यस्तो उस्तो पनि थाहा छैन। उनीहरूको ठाउँ अलिक विकटै थियो र उनलाई अब सरसपोर्ट पनि थाहा थिएन होला।
हजुर
मैले अब यो कुरो पहिले थाहा भए मैले सरसपोर्ट गरिदिएँ, उ गरिदिन्थेँ होला। पछि अब यो टिकटक माध्यमबाट अब यो मोबाइलको चल्ती आयो, त्यहाँबाट अनि चाहिँ यसले टिकटकमा अब चाहिँ यता उता गुनगुनाउँदा गुनगुनाउँदा सबै छोराछोरीहरूले देश विदेशमा हुने छोराछोरीले मन पराउनु भयो।
हजुर
ल आमा यसो गरेमा हुन्छ, आमा त के हो भर्खरको 16 वर्ष 60 वर्ष पुग्यो भन्छ, 16 वर्षको उमेरको भन्दा नि बढी एकदम राम्रो अब चाहिँ भोइस छ आमा, आमाको चाहिँ भोइसलाई कहिले निभाउनु दिनु हुँदैन भनेर छोराछोरीले धेरै सपोर्ट गरिदिनु भयो।
हजुर
धेरै अफर आयो त्यहीबाट। अनि चाहिँ अब 2टा 3टा स्टुडियोमा गयो। अब सबैले ल आमा भन्ने वचन त दिनुभयो, अब वचनको पुरो गर्नु सकेन। त्यसले गर्दाखेरि अब चाहिँ गीत अब रेकर्डिङ भएर पेन्डिङमा बसिरहेको छु। बाहिर ल्याउन पाए हामीलाई पनि खुसी हुन्थ्यो। अब भोलि नवनाथले पनि मेरो हजुरबा हजुरआमाले गएको थियो अरे भनेर भोलि त्यही एउटा इतिहास बस्छ कि भन्ने आशा पनि भयो मलाई।
हजुर।
मलाई धनतिर भन्दा नि एउटा इज्जतको सवालले केही हुन्छ कि ठिकै छ, बुढेसकालमा रोग पनि अलिकति हट्छ, अलि शान्त तरिकाले आफ्नो मन खुसी चाहना हुन्छ जसको पनि।
अब चाहिँ भुरादेखि लिएर बुढोसम्मको अहिले चाहना त्यही हो, आफ्नो अब चाहिँ जानेको कला कला देखाउनु बुढी भनेर मैले चाहिँ भनिहालेँ।
हजुर।
छोटो मिठो र।
त्यही भएर अनि चाहिँ अब बुढीलाई अगाडि सारिदिएको मैले हो।
ए, आमालाई केही भन्न मन लागेको जस्तो छ श्रीमानलाई।
अब के भनौँ, अब बुढेसकाल लागिसक्यो, अब उमेरमा
अब बुवाले यति मिठो गफ गर्नु हुँदो रहेछ त आमा फस्नु भएको जस्तो लाग्यो नि मलाई त, हो।
होला। अब के भन्ने, अब बुढालाई अब त्यतिखेर अब म लाज पनि लाग्थ्यो, शरम लाग्थ्यो, डराउँथेँ।
हजुर
एक आखर बोले पनि म त डर लाग्थ्यो, चुँ बोल्दैन थिएँ।
हजुर
त्यतिखेर अब गुनगुनाउँदाखेरि बुढाले केही भन्ने हुन् कि भन्ने लाज पनि शरम पनि आउँथ्यो।
हजुर।
अब सिकाउने उहीँ हुनुहुन्छ, अब टिकटकमा जाऊ न गाऊ न भन्नु उहीँ भयो। अनि त्यही गर्दै छोरीले पनि टिकटक सिकाइदिनु भयो, अनि एकदम खुसी लाग्छ।
हजुर। परिवारमा चाहिँ हजुर को को हुनुहुन्छ?
परिवारमा मेरो अब चाहिँ एउटा छोरा दुईवटा छोरी छन्।
ए हजुर।
अनि अहिले अब चाहिँ एउटा नाति र एउटा नातिनी छन्। अब छोरा अहिले इन्डियामा छ, अब चाहिँ बुहारी छ, नाति नातिनी चाहिँ काठमाडौँ छ।
छोरा चाहिँ कता हुनुहुन्छ? ए हजुर।
अहिले हामी यहाँ चाहिँ बुढाबुढी मात्रै हो, एउटा कान्छी छोरी छ।
छोरा बुहारी छोरीहरूले चाहिँ कतिको सपोर्ट गर्नुभएको छ यो क्षेत्रमा आमालाई, के छ?
ए अब
राम्रै छ, राम्रै छ,
छोरीहरू यही हो, भर्खर अब चाहिँ भर्खर भर्खर उनीहरू नि अब आफ्नो कमाइ धमाइतिर लगाइरहेछ, अब बिस्तारै होला। आमा यस्तो नहिँड्नु, बुढेसकालमा आनन्द बस्छ भन्छ, तर छोराछोरीले पनि ठिकै छ, आफ्नो मनको इच्छा पुरा हुन्छ भने आमा हिँड्नुहोस्, खुसी हुनुहोस्, सुखी रहनु, दुःख नमान्नु, अब चाहिँ एकदम खुसी हाँसी खुसी गरेर हिँड्नु गाउनु, अब चाहिँ नराम्रो प्रभाव न राम्रै प्रभावतिर जाऊ भनेर अब चाहिँ भन्छ। एउटा छोरी अब बाहिर दुबईमा छ, अनि त्यो छोरीले पनि ठिक छ
हजुर।
धेरै गाह्रो छ,
आमा चाहिँ यस्तो
विदेशमा बस्न गाह्रो हुन्छ होइन?
गाह्रो छ बाबु।
मिलिजुली बस्नु खानु, अब चाहिँ रमाउनु खुसी हुनु भनेर छोरीहरूले पनि भन्छन्।
हजुर
एउटा छोरी अब कान्छी छोरी अहिले आफ्नै साथमा छ।
हजुर।
अब फेरि के भने अनि यसलाई पनि बाहिर पठाउँ भनौँ भने भोलि अब हामी बुढाबुढी भयो, अब भोलि केही दुख बिमार भयो भने अब तातो पानी तताएर दिने मान्छे पनि नहोला भन्ने हिसाबले कान्छी छोरी चाहिँ आफूले अङ्कल हालेर राखिरहेको छु।
हो। हजुर।
त्यही भएर अब चाहिँ त्यही बुढाको सहारा बुढी, बुढीको सहारा बुढा, त्यही हिसाबमा हिँडिरहेको छु। र अब कला क्षेत्रमा पनि उसको अब कला राम्रो छ भने ठिकै छ, तिमीले गाउने नि मैले गाए जस्तो हो हिँड भनेर कतिपयको त अब यही सम्बन्धीमा हिँडेर पनि बिछोड भएको देखिन्छ, तर म चाहिँ त्यो सम्बन्धी छैन।
हो।
बुढेसकालमा हामी के नि छ र रमाउनुपर्छ, खुसी हुनुपर्छ भनेर मैले चाहिँ त्यही भएर मैले चाहिँ आफ्नो परिवारलाई सक्छ भने तिमी देश विदेश पनि जाऊ,
बुढेसकालमा कहाँ जाम्ला र बुढालाई छोडेर।
हो।
केही छैन, जाउँला बुढाबुढी नि, दुख पिर अब चाहिँ नलागोस् अब भन्ने चाहिँ अब सोच भएर मैले चाहिँ
हजुर हजुर।
ल
अघि सारेको, जेसुकै भयो भने त्यही भएर।
अब बुवा यो अन्तर्जाति बिहा गर्नुभएको रहेछ हजुरले, कतिको गाह्रो भयो उहाँबाट क्षेत्रीको छोरी भगाएर ल्याउँदाखेरि गाउँमा कतिको गाह्रो भयो उहाँ?
गाह्रो त अब यस्तो हो कि गाह्रो त धेरै गाह्रो, उसलाई अब चाहिँ आफ्नो भाषा सिकाउनलाई अब विदेशी भेट्ने र नेपाली भेट्ने जस्तै भयो।
हजुर
अब चाहिँ पुरा अब टकिङ गर्नु नै गाह्रो पऱ्यो जस्तो भयो, भाषामा मिलेन, खानामा मिलेन, अब चाहिँ अब बोलचालमा खानपिनामा मिलेन, गाह्रो त पऱ्यो धेरै।
हजुर हजुर।
मलाई उहाँलाई सङ्घर्ष पऱ्यो, उहाँलाई खानापिनामा बोली वचनमा घोल्नलाई, अब समाजमा घोल्नलाई धेरै गाह्रो पऱ्यो। मैले पहिला ल्याउँदाखेरि उहाँको बुवाले के भने, लौ आजबाट ज्वाइँ साहब बाँचे पाल्नु मरे फाल्नु, अब जे हुनु भएको हामी अब चाहिँ सानो जात ठुलो जात भन्दैन, तपाईँको जिम्मा भयो भनेर बुवाले जिम्मा दिएर पठाउनु भयो।
ए हजुर।
अनि बुवाले अब चाहिँ पछि आएर बुवा जेठानाहरू आएर हेर्नुभयो, यहाँ मेरो छोरीले बेचेर खायो कि के छ कि कसो छ भनेर हेर्नु पनि आयो।
हजुर
हेर्न आएपछि अनि पछि दायाँ बायाँ बुझ्दो रहेछ, यो अब चाहिँ मेरो छोरी ज्वाइँको घर हो कि होइन, अब यही बालमा बस्यो कि आफ्नो हो कि अर्काको हो भनेर विभिन्न चाहिँ उहाँहरू पनि अब चाहिँ सोचबुझ पनि गर्दो रहेछ बुढाले।
हजुर हजुर। हो हो हो।
अनि अब अहिले अब ससुरा पनि बित्नुभयो, सासू त पहिल्यै बित्नु भएको रहेछ, जेठानाहरू आउँछ बेला बेलामा, यसो अब चाहिँ बुझबुझ गर्छ, राम्रै छ भनेर।
अब आमा कस्तो हुन्थ्यो त हजुरहरूको त्यता बोलिने भाषा उहाँसँग बिहा गरेर आउँदाखेरि?
त्यतिखेर त अब डोल्पातिर त आया हुन्, गया हुन्, खाया हुन्, कहाँ गया हुन् भन्ने चलन जुम्लाको हाम्रो डोल्पाको भाषा त्यस्तै थियो।
हजुर हजुर हजुर।
अब पुरानो पुरानो मान्छेहरूले त्यस्तै बोलिरहेछ। अहिलेको बुढाहरूले धेरै प्रगति गरिसके अहिले।
आमाले चाहिँ सुरुमा बिहा गरेर आउँदाखेरि त्यो भाषा बोल्दाखेरि तपाईँलाई चाहिँ अप्ठ्यारो भयो कि भएन?
अप्ठ्यारो त धेरै अप्ठ्यारो बाबु, त्यो बाख्राको बगलमा भेरुन मिसिया जस्तो हुँदो रहेछ।
ए हजुर हजुर।
गाह्रो भयो, गाह्रो भयो, एकदम गाह्रो भयो,
मलाई पनि अलिक गाह्रो गाह्रो कि उहाँहरू अब चाहिँ गलो, हामी त गोठालो जाने भन्छन्, उहाँहरू गलो जाने भन्दो रहेछ, हामी सबै भन्छ, उहाँहरू चाहिँ हपै भन्दो रहेछ कि।
हो। ए हजुर। ए हजुर।
त्यसले गर्दाखेरि हामीलाई अब चाहिँ मलाई पनि गाह्रो गाह्रो पऱ्यो।
यस्तो गाह्रो हो,
त्यही भएर अब सोसल जाँदाखेरि कुरो बुझ्नै गाह्रो छ उहाँलाई। फेरि यहाँको अब हाम्रो भाषा बुझ्नलाई धेरै कठिनाइ, त्यही माथि नै तामाङ समाजमा आयो, तामाङ गाउँमा झन् यो खास भाषा नबोलिदिने,
धेरै कष्ट काटे।
हो।
अनि उहाँलाई अब धेरै कष्ट पऱ्यो। म अहिले अब चाहिँ म रिटायर भएर घरमा आउने भन्दा 3 महिना 4 महिना अगाडि उहाँलाई अब तामाङ गाउँमा हुलेर राखेँ।
द्वन्द्वकालको बेलामा म माथि जान सकिनँ, म त्रिशुली बसेर उहाँलाई उहाँको घर धान्न लगाएर पछि मैले यहाँ बन्दोबस्त गरेपछि बल्ल सोरेर मैले यहीँ लिएर राखेँ।
तल ल्याउनु।
धेरै गाह्रो भयो, गाह्रो भयो।
धेरै सङ्घर्ष भोगेँ
ए अब
अनि
त्यसले गर्दा।
आमाले एउटा गीत गाइदिनु पर्यो बुवाको लागि।
के गाउने होला,
अब त्यति बेला हुन्थ्यो नि, तपाईँ रेडियो सुन्थेँ मैले भन्नुहुन्थ्यो, रेडियो सुन्दै गर्दाखेरि मेरो पनि श्रीमान यस्तो भइदिएदेखि हुन्थ्यो भन्ने एउटा मायाको गीतहरू त्यो सुन्नुहुन्थ्यो होला नि त।
सुन्नु त सुन्थेँ त्यतिखेर, अब बिर्सेँ बाबु, बिर्सेँ।
ए बिर्सिनु भयो है।
ल
एउटा थोरै सानो गीत, सानो गीत सुनौँ न।
किन काटेर मणिपा।
हे को
अब म एउटा बुढीको लागि एउटा गीत गाइदिन्छु।
ए ल ल,
मेरो छोरीलाई पक्नु है, मेरो छोरीलाई मेरो ज्वाइँलाई सधैँ आशीर्वाद रहिरहोस्, लागिरहोस्। विदेशमा खारी मुलुकमा हुन्छ मेरो छोरी, एकदम कष्ट छ, तुत्तुर पसिना आएर दुःख कष्ट काटिरहेछ। मेरो छोरीलाई सुख मिलोस्, खुसी रहोस्। देश विदेश हुने छोराछोरीलाई एकदम सधैँको खुसी मिलोस्, सुखी रहोस्। हिँड्दा आमाको आशीर्वाद सधैँ लागिरहोस्।
आशीर्वाद छ आमाको।
अरू छोराछोरीलाई पनि देश विदेश हुने छोराछोरीलाई आमाको आशीर्वाद सधैँ लागिरहोस्, रहिरहोस् भन्न चाहन्छु। नमस्कार, बाई बाई।
ल बुवाले एउटा गीत गाए।
अब मेरै पल्टनको हो इन्द्र जेसी, अहिले भाइ अब कलाकार हुनुहुन्छ।
हजुर
अब चाहिँ उहाँको अब शब्द गीत सुन्नु, म एउटा टुक्का गाउँछु।
ए हुन्छ, ओके।
हे बुढी पशुपतिको मन्दिरलाई ढोगी, आऊ है बुढी कहीँ पानी नरोकी हो तिमीरा फुलामाथि, भेट हुन आऊ सानो नोहाको हो तिरसुली फुलामाथि, भेट हुन आऊ सानो नोहाको हो तिरसुली फुलामाथि।
लाई ढोकी आउ नै पनि नराखी भमरा फुलमाथि हुन सानो नुवाको तिर्सुली फुलमाथि हुन सानो नुवाको तिर्सुली फुलमाथि।
धन्यवाद।
आहा, अब बुवाले फुल पनि लिएर बस्नु भएको छ, आमालाई प्रपोज गर्नु हो कि क्या फुल लिएर बसेको?
लास्ट मेरो बुढीलाई।
धन्यवाद, thank you.
यति मिठो गीत गाउने श्रीमती पाउनु भएको छ,
मेरो बुढालाई ढोक गरेँ। ल
यति मिठो गीत गाउने श्रीमती पाउनु भएको छ, तर बुवाले चाहिँ ढिला थाहा पाउनु भएछ।
हजुर, के गर्ने अब पहिल्यै थाहा भए धेरै उनीमा थिएँ।
हजुर पात
ल ल ल ल,
अब हामी पनि जाने हो। अब यति मिठो गीत गाउने श्रीमती पाउनु भएको रहेछ, बुवाको जोडी भनौँ न, अब यति लामो समय भइसक्यो।
हजुर,
अब आमालाई पनि शुभकामना, सँगै बुवाले अघि भनिसक्नु भयो आमाले धेरै साथ सहयोग गर्नुभएको छ मलाई भनेर भन्नुभएको छ। आगामी दिनमा हजुरको साङ्गीतिक यात्रा सफल रहोस् भन्दै अन्तिममा छौँ। बुवा आमाले हामीलाई हेरिराख्नुभएका लाखौँ दर्शकहरूलाई के सन्देश छ?
अब सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भने अब एउटा कला र गला भएको मान्छेलाई अब यहाँसम्म ल्याइदिनु भयो हाम्रो मिडिया भाइ बहिनीहरूले, अब यहाँसम्म आयो। के भन्न चाहन्छु भने सम्पूर्णले माया गर्दैछु, माया गरेर गरोस् अझै पनि। अब सबैले अब यो भिडियो मार्फत सबैले अब चाहिँ फलो गर्नुहोला, कमेन्ट गरिदिनु होला। अनि अब चाहिँ अलि माथिसम्म पुऱ्याइदिएमा भोलि अब चाहिँ मरिगए पनि केही अब चाहिँ यो आवाजलाई केही गुन्जिएर बसोस् भन्ने चाहना छु।
चाहना छ है।
अब नारायण गोपालले भन्नुहुन्छ म मरिगए पनि मेरो देशलाई बाँचिरहोस् भने जस्तै अब हाम्रो पनि अब मरिगए पनि नवनाथीले हजुरबा हजुरआमाको चाहिँ एउटा आवाज सुन्नु पाओस् भन्ने चाहिँ यही अब चाहना छ हाम्रो।
हजुर हस्, समय दिनुभयो, आमालाई पनि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
धन्यवाद।